नाजायज सम्बन्ध रहेको भन्दै मितिनी भाउजूले पुलिस समक्ष रिपोर्ट गरिसकेपछि विध्वंस र कान्छी सागरलाई खोज्ने जाने क्रममा बाटैमा छेकेर कान्छी र विध्वंसलाई पुलिस थानामा लिएर जान्छन्। आखिर सोधपुछ गर्दाखेरि कुनै पनि त्यस्तो नाजायज सम्बन्ध नरहेको दाजु बहिनीको सम्बन्ध र आफ्नो ज्वाइँलाई खोज्न जाने क्रममा यी मेरो श्रीमतीले विभिन्न आरोप प्रत्यारोपहरू लगाएको मात्रै हो सर भनेर विध्वंसले भनिसकेपछि आखिर विध्वंस र श्रीमतीको मिलापत्र गरेर पठाउँछन्। आखिर मिलापत्र भइसकिसकेपछि कान्छी र विध्वंस अर्थात् मित दाजु सागरलाई खोज्न पुनः बाटो लाग्छन्। आखिर सागर पनि उता जङ्गलमा बाँधेर राखिरहेको हुन्छ। त्यहाँबाट फुत्केर ती सानी बालिकालाई अपहरण गरेर ल्याएर बलात्कार गर्ने क्रममा सागरले बचाएर लिएर आउँछन्। बचाएर लिएर आउने जङ्गलै जङ्गल लिएर आउने क्रममा चार चार जना गुन्डाहरूले सागरलाई अट्याक गर्छन्। अट्याक गरिसकिसकेपछि सागरलाई बेहोस हुने गरी पिट्छन्। त्यसपछि ती बालिकालाई फेरि पुनः अपहरण गरेर लिएर जान्छन् र ती बालिकालाई बलात्कार गरेर मारिदिन्छन्। आखिर बलात्कार गरेर मारिदिइसकेपछि सागर बेहोस अवस्थामा लडिरहेको ठाउँमा ती बालिकालाई लगेर राखिदिन्छन् र ती बालिकाको आमा र हजुरआमाहरू सारा गाउँलेहरू मिलेर खोज्दै आउने क्रममा ती बालिका र सागर एकै ठाउँमा लडिरहेको भेटिसकेपछि सागरले बलात्कार गरेको भन्दै आरोप लगाइरहेका हुन्छन्। आखिर सागरले भने बचाउन खोजिरहेका थिए, तर ती सारा गाउँलेहरूको नजरमा र पुलिसको नजरमा भने सागरले नै बलात्कार गरेको भन्दै सागरलाई आरोप प्रत्यारोपहरू लगाउँदै सागरलाई पुलिस थानामा लिएर जान्छन् र पुलिसमा जेलमा जाकिदिन्छन्। आखिर उता श्याम दाजुले भने सागरलाई खोजिरहेकै थिए, तर नभेटिसकेपछि श्याम दाजु पनि निराश भएर बसिरहेका थिए। ती सारा गाउँलेहरूले युट्युबभरि छ्यापछ्याप्ती समाचार आएको ती 9 वर्षीय बालिकालाई सागर गौतमले बलात्कार गरेर मारेको र सागर गौतम पुलिस थानामा गएको समाचारहरू सुनिसकेपछि सारा गाउँलेहरूले त्यो सागर त फटा रहेछ, ती सारा गाउँलेहरूसँग राम्रो व्यवहार गर्छु भन्दै सारा गाउँलेहरूलाई फकाई फुलाई र लोभ र लालचमा फकाइ राखिरहेका थिए। तर आखिर ती सानी बालिकालाई बलात्कार गर्ने कस्तो पापी अपराधी रहेछ भन्दै कुरा काटिरहेका हुन्छन्। आखिर श्याम दाजुले भने ती सागरले यस्तो कार्य गर्नै सक्दैन भन्दै श्यामले सागरलाई खोज्दै पुलिस चौकीमा पुग्छन्। आखिर सागरले सबै ती सत्य तथ्य कुराहरू बताइसकिसकेपछि अब श्यामले पक्कै पनि सागरलाई छुट्याउँछन् र कान्छी पनि उताबाट आफ्नो मित दाजु र कान्छी पनि त्यहाँ पुलिस थानामा पुग्छन्। कसरी यहाँ आइपुग्नु भयो हजुर, त्यो षड्यन्त्र सबै मलाई थाहा भइसक्यो, कसले गर्यो र कसले किन यस्तो गर्यो भनेर। अब ती मितिनी भाउजूहरूले नै गर्नुभएको, उहाँहरूले गुन्डाहरू खटाउनु भएको थियो, ती गुन्डाहरूले नै गरेको भन्दै कान्छीले पनि ती गुन्डाहरू समक्ष र आफ्नो मितिनी भाउजू समक्ष शङ्का गरिरहेकी हुन्छन्। अब अर्को एपिसोडमा अब।